नेपाल समाजवादी कांग्रेसले संघीयता, धर्मनिरपेक्षता र भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने जनाएको छ। समाजवादी कांग्रेसले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी देशमा व्यापक भ्रष्टाचार बढेकाले आन्दोलन जरुरी रहेको भन्दै आन्दोलन गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा पार्टीका अध्यक्ष विमल प्रसाद यादवले राष्ट्रिय समृद्धिका लागि संवैधानिक प्रजातन्त्र र हिन्दू राज्य स्थापना गर्न आन्दोलनको घोषणा गरिएको बताउनुभयो। सरकार पछिल्लो समय दमनकारी बाटोमा लागेकाले जनताले अधिकार पाउन नसक्ने उहाँले दावी गर्नुभयो। सरकारले शान्तिपूर्ण आन्दोलन गर्न समेत रोकेको उहाँको आरोप थियो।
विरोध गर्दैछौँ, विरोध पक्षमा छौँ र जबसम्म हामी संवैधानिक प्रजातन्त्र र हिन्दू राज्य स्थापनाको पक्षमा छौँ, हामी यो संघीयता र धर्मनिरपेक्षता मान्दैनौँ। त्यसले गर्दाखेरि जबसम्म संघीयता र धर्मनिरपेक्षताको खारेज हुँदैन, जबसम्म संवैधानिक प्रजातन्त्र र हिन्दू राज्यको स्थापना हुँदैन, त्यतिखेरसम्म हाम्रो मुभमेन्ट, हाम्रो अभियान र हाम्रो आन्दोलन सकिँदैन। र तपाईँहरूसँग यो हामी आजै के भन्दैछु म तपाईँहरूलाई भने, आजकै दिनबाट संघीयता, धर्मनिरपेक्षता र भ्रष्टाचार विरुद्धको आन्दोलन सुरु भयो। हामी त्यो चरणमा प्रवेश गरेका छौँ।
पार्टीले वैशाख 28 गते भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउँदा विरोधमा 52 स्थानमा पर्चा वितरण गरेको थियो। त्यस लगत्तै प्रहरीले पार्टी कार्यालयबाट केन्द्रीय सदस्य पार्वती थापासहित कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको थियो। सोही दिन प्रहरीले समाजवादी कंग्रेसको बानेश्वरस्थित पार्टी कार्यालयमा ताला फोडेर कागजपत्र समेत लगेको बताइएको छ। त्यसयता बन्द रहेको सो पार्टीको कार्यालय पनि पत्रकार सम्मेलन गरेर खोलिएको छ।